नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यो माघ महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु सदा झैँ आज पनि उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल श्री स्वस्थानी व्रतकथाको चौथो अध्यायलाई लिएर। हामीहरूले स्वस्थानी व्रतकथाको तेस्रो अध्यायमा सुन्न पाएका थियौँ कि दक्ष प्रजापतिका कन्याहरूको विवाह 33 कोटी देवी देवताहरूसँग भएको थियो। तत्पश्चात भगवान महादेव पनि दक्ष प्रजापतिको घरमा सतीदेवीलाई माग्न जाँदा दक्ष प्रजापतिले अनेक प्रकारका गाली गलौजहरूद्वारा भगवान शङ्करजीको तिरस्कार गरेको थियो। तब भगवान विष्णु पुनः गएर दक्ष प्रजापतिको घरमा गई कन्या मागेर आउनुभएको थियो र विवाहको दिन छल गरेर ती सतीदेवी नाम गरेकी कन्या भगवान शङ्करजीको हातमा पारिदिने योजना बनाउनु भएको थियो। शङ्करजी पनि अत्यन्त प्रसन्न भई विवाहको दिन भिक्षुकको रूप धारण गरी दक्ष प्रजापतिको घरमा जाने निश्चय गरेर त्यहाँबाट बिदावारी भई आफ्नो धाम कैलाश पर्वततिर प्रस्थान गर्नुभएको थियो। चौथो अध्यायलाई प्रारम्भ गर्दै स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन पनि भयो। भगवान विष्णु पनि महादेव आउनुहुन्छ भन्ने मनसायले दक्ष प्रजापतिको घरमा विवाहको लागि जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्रीहरू सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। भगवान महादेव भने विष भाङ धतुरो खाई माती दक्ष प्रजापतिको घरमा जान बिर्सेरै बसिरहनुभयो। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरा हातमा कन्यादान लिउँ भने महादेवलाई हुँदैन, अब के गरौँ कसो गरौँ भनी आकुल व्याकुल भएर बसिरहनु भयो। त्यहाँ उपरान्त महादेवले पनि मनमा विचार गर्नुभयो कि आज त कन्यादान दिने दिन हो, भगवान विष्णु गए होला, अवश्य पनि म अब जानुपर्छ भन्ने सम्झेर वृद्ध सन्यासीको रूप धारण गरी छिट्टै दक्ष प्रजापतिको घरमा जानुभयो। यज्ञशालाको नजिकै खडा भइरहेका भगवान विष्णु र दक्ष प्रजापतिलाई देखेर भन्नुभयो कि हे विष्णु, हे दक्ष प्रजापति, म धेरै टाढादेखि आएको हुँ, अत्यन्तै भोक लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान लिएर दिए पनि म दुवैलाई श्राप गर्नेछु, कन्यादान लिने दिने दुवैलाई श्राप गर्नेछु भनेर भन्नुभयो। तत्पश्चात सन्यासी रूप महादेवबाट यस्तो प्रकारले आज्ञा भएको सुनेर भगवान विष्णुले भन्नुभयो कि हे भिक्षुक, मेरो लगनको बेला बित्न लागिसक्यो, कन्यादान भइसकेपछि म तपाईँलाई अवश्य पनि भिक्षादान दिनेछु, अहिले म भएको ठाउँमा आएर बस्नुहोस् भनेर आफू बसेको सिंहासनमा बसाउनु भयो। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिरणीले सुनको कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा यस्ता बेलामा आइपुग्नु भयो। भगवान विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखि दक्ष प्रजापतिले अत्यन्त विषाद गर्दै भगवान विष्णुलाई गाली गर्दै भन्न लाग्यो कि हे पापिष्ट विष्णु, तिमी अत्यन्त कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी छोरी सतीदेवीको आज यो अवस्था भयो। यति दक्ष प्रजापतिले भनेको सुनि केही पनि उत्तर नदिइकन सतीदेवीको हात महादेवको हातमा राखेर अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठतिर प्रस्थान गर्नुभयो। भगवान विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने कि हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, तेरा हामी छँदैछौ नि, तँलाई हामी पालौला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवी पनि म धिक्कार रहेछु भन्दै आफूलाई धिक्कार गर्दै अत्यन्त खेद व्यक्त गर्न लागिन्, रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई कराई गरेर के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। तत्पश्चात सन्यासी रूप महादेवले सतीदेवीसँग कुरा गर्दै भन्न लाग्नुभयो कि हे देवी, अब हामी यहाँ बसेर के गर्नु, हिँड आफ्नै घर जाउँ, आफ्नो बाबा आमासँग बिदा मागेर आऊ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनेर सतीदेवीले पनि हवस् भनी दक्ष प्रजापति र बिरणीको समीपमा गई भनिन् कि हे पिता, हे माता, अब म जान्छु, मलाई बिदा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले पनि बहुतै धैर्य धारण गरी जा भनी बिदा दिए। सतीदेवीले पनि प्रणाम गरी त्यहाँबाट बिदा भई सन्यासी रूप महादेवको पछि पछि लागिन्। बाटामा जाँदा सन्यासी रूप महादेवले भन्नुभयो कि हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, त्यस्तै कोमल तँलाई धेरै गाह्रो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचनलाई सुनेर सतीदेवीले भनिन् कि हे स्वामी, म त अवश्य पनि हिँड्न सक्छु, तपाईँ वृद्ध अवस्था भइसकेको हुनुहुन्छ, धेरै गाह्रो हुन्छ, तसर्थ बिस्तारै बिस्तारै हिँड्नुहोस्। यस्ता तरहले अनेक प्रकारका कुरा गर्दै ती सतीदेवी र भिक्षुक रूप महादेव त्यहाँबाट नाना प्रकारका कुरा गर्दै हिँड्दै हुनुहुन्थ्यो।
सतीदेवी आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका मेरा स्वामी र म यस्ती तरुणी, मेरा स्वामीलाई कसैले केही गरेर मलाई अपहरण गरी लगे भने के गर्नु भन्ने साह्रै मनमा चिन्ता गरी डराउँदै डराउँदै आफ्नो स्वामी भिक्षुक रूप महादेवलाई एकछिन पनि नछोडी सँगसँगै गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाश पर्वतको टाकुरामा एउटा खरले बनाएको घर उत्पत्ति गर्नुभयो र भन्नुभयो, हे देवी, हाम्रो घर यही हो, आइपुग्यौँ भनेर देखाउनुभयो। भित्र जा, भोक लाग्यो होला, केही छ भने खा, मलाई अलि गाह्रो भयो, म एकछिन सुत्छु। यस्तो प्रकारले भनेर 20 भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झे, त्यस्तो सुनको घरमा बसेकी मलाई आज यस्तो खरको झुप्रामा बस्नु पर्यो भनी अत्यन्तै विषाद गरिन् र आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले पनि यस्तै पारी ल्यायो, अब के गरौँ भनेर मन बुझाइन्। सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुन्छन्, के खान दिउँला भन्ने सोध्दै विचार गर्न लागिन्। कहीँ पनि केही भेटिनन्। तब चित्त अत्यन्त आकुल व्याकुल भई सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि भगवान महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो कि हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र गएर सुतिस्, त्यस्तो गरिस्, तैपनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनेर नाना तरिकाले सोधपुछ गर्न लाग्नुभयो। आफ्ना स्वामी सन्यासी रूप महादेवले आफ्नो अनेक प्रकारले सोधी खोजी गर्न लागेको सुनि सतीदेवीले हँसिलो अनुहार गर्दै सन्यासी रूप महादेवको मुख हेर्दै भन्न लागिन् कि हे स्वामी, तपाईलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे थियो त्यही खाएँ, अब तपाईँ के खानुहुन्छ? सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरेर बस्ने, रिसमा पनि र रसमा पनि अत्यन्त उज्यालो मुख लगाउने र सधैँभरि स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यस्ती सतीदेवीले भनेको सुनेपछि यहाँ के थियो र खाइ होली भन्ने विचार गरी करुणामूर्ति सन्यासी रूप महादेवलाई अत्यन्त करुणा भयो र भन्नुभयो कि हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। तब सतीदेवी भन्छन् कि हे स्वामी, भएको घर पनि भत्काएर अब अर्को घर कहाँ खोज्न जाउँ? फेरि बनाउनु पर्यो भने तपाई वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जाति, हाम्रो घर कसले बनाइदिन्छ? यति सतीदेवीले भनेको वचन सुनेर सन्यासी रूप महादेव उठी खरको भित्तामा गएर एक लात्ती हान्नुभयो। जसो नै भगवान शङ्करजीले लात्ताले हान्नुभयो तब कैलाशको दर्शन प्राप्त भयो। मणि माणिक अनेक नाना रत्नहरूले जडी जडाउ गरेको सुनले बनाएको घरदेखि सतीदेवी अत्यन्त खुसी भइन्। मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त सुन्दर यो घर कसको होला? यस्तो प्रकारले मनमा चिन्तना गर्न लागिन्। तब सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिने विचार गरी भन्नुभयो कि हे देवी, चोकको माझमा गई गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ। तब सतीदेवीले पनि हवस् भनी पोतिदिन्। तब सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भएको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले पनि मनमा अत्यन्त आनन्द मानी आज मैले ठुलो पुण्यको प्रभावले भगवान शङ्करजीको कृपा प्रसाद प्राप्त गरेको छु, उहाँलाई नै मैले स्वामीको रूपमा प्राप्त गरेको छु भन्ने मनमा भावना गर्दै अत्यन्त हर्षले विभोर हुँदै आँखाबाट आँसु बहाउँदै म धन्य रहेछु, आज म कृतकृत्य भएँ, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला महादेवको गलामा पहिराई 3 पटक परिक्रमा गरी अत्यन्त खुसी साथ रहन लाग्नुभयो र तत्उपरान्त शिवशक्ति स्वरूपले रहनुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो श्री स्वस्थानी व्रतकथाको चौथो अध्याय पढ्ला अथवा सुनाउला त्यसको बिहे भएको छैन भने अवश्य पनि विवाह हुनेछ, पुत्र पौत्रादिले पनि सुख पाई अन्त्यमा उत्तम पद पाउनेछ। स्कन्द पुराण अन्तर्गत केदार खण्ड श्री स्वस्थानी माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद सम्बन्धी सतीदेवीको कैलाश प्रवेश भएको कथा प्रसङ्ग यो श्री स्वस्थानी व्रत कथा चौथो अध्याय शिवचरण कमलमा शिवार्पण।